हेलो नमस्ते, म अनमोल श्रेष्ठ र यो भिडियोमा चाहिँ म best mobile phones under 40,000 mention गर्नेछु। सो 40,000 भन्दा मुनिको चाहिँ पाँचवटा फोन्सहरू लिस्ट गर्छु र यो लिस्टमा चाहिँ मैले सबै हुन्छ नि अफिसियली अभाइलेबल फोन्सहरू मात्र लिस्ट गरेको छु। सो ग्रे मार्केटमा पाउने फोन्सहरू चाहिँ यो लिस्टमा छैन है। सो ऱ्याङ्क हुनेछ 5, 4, 3, 2, 1, त्यसरी ऱ्याङ्क गर्नेछु। वेल, अब मैले भन्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई हुन्छ नि 40,000 भन्दा मुनिको चाहिँ कुन फोन चाहिँ बेस्ट लाग्छ त्यो चाहिँ तल कमेन्ट सेक्सनमा मेन्सन गरिदिनुहोस् र एज युजुअल हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र त्यहाँ भएको त्यो बेल आइकनमा थिच्नु होला फर नोटिफिकेसन्स, सो that हामीले यस्तो नयाँ भिडियोजहरू हाल्ने बित्तिकै तपाईँ नोटिफाइड हुन्छ। अलराइट, अब सुरु गरौँ ऱ्याङ्किङ। सो नम्बर 5मा छ यो लिस्टकै सबभन्दा महँगो फोन, ठ्याक्कै 40,000 पर्छ, स्यामसङ ग्यालेक्सी A51, 6 GB RAM र 128 GB storage भएको भेरिएन्ट। सो पहाडीपट्टि चाहिँ यसमा हामीलाई ग्लास्टिक बिल्ड भन्छौँ यसलाई होइन, ग्लास जस्तो देखिन्छ तर खासमा चाहिँ प्लास्टिक हो है। पहाडी स्क्रैच लाग्ने चान्स चाहिँ धेरै हुन्छ यो बिल्डमा र पहाडीपट्टि ग्लसी फिनिस छ। त्यसपछि अब फिङ्गरप्रिन्ट स्क्यानर चाहिँ अगाडिपट्टि दिएको छ, इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर हो यसमा। र त्यसपछि छ 6.5 इन्चको फुल HD AMOLED panel र यो लिस्टमा चाहिँ अब कलर रिप्रोडक्सनको हिसाबमा चाहिँ सबभन्दा दामी डिस्प्ले चाहिँ स्यामसङ ग्यालेक्सी A51मा छ। वेल, अब 60 हर्ज डिस्प्ले हो होइन, तर रियलमी 6मा चाहिँ हामीले 90 हर्ज डिस्प्ले पाउँछौँ यही लिस्टमा। त्यसपछि अब यसको पर्फर्मेन्सको कुरा गर्ने हो भने चाहिँ स्याड it's sad हुन्छ नि, नराम्रो छ यसको पर्फर्मेन्स। अब एक्जिनोस 9611 चिपसेट हो, 6 GB RAM छ। अब भन्नै पर्दाखेरि यसको जेनरल पर्फर्मेन्स स्मुथ नै हुन्छ भने गेमिङ पर्फर्मेन्स पनि प्लेएबल हुन्छ हेभी गेम्सहरू, तर पर्फर्मेन्स स्मुथ चाहिँ हुँदैन है। सो गेमिङ पर्फर्मेन्सको हिसाबमा चाहिँ यो सबभन्दा तलपट्टि आउँछ। सो स्यामसङ ग्यालेक्सी A51मा चाहिँ हामीले पाउँछौँ क्वाड क्यामेरा सेटअप र यसमा छ 48 मेगापिक्सलको आइसोसेल GM2 main sensor, जुन चाहिँ हामीले स्यामसङ ग्यालेक्सी M21 त्यसपछि रेडमी नोट 9मा पनि देख्छौँ होइन। त्यसपछि यसमा छ 12 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल सेन्सर र यो लिस्टमा चाहिँ यो फोनमा मात्र छ है 12 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल सेन्सर। त्यसपछि छ 5 मेगापिक्सलको डेप्थ सेन्सर र 5 मेगापिक्सलको म्याक्रो सेन्सर। सो क्यामेराको हिसाबमा चाहिँ यो फोन निकै राम्रो छ। त्यसपछि यसमा छ 4000 एमएचको ब्याट्री, त्यसको साथसाथै 15 वाटको फास्ट चार्जिङ र ओएसको कुरा गर्दाखेरि चाहिँ एन्ड्रोइड 10 पाउँछौँ हामीले, वान UI 2.5। अब नम्बर 4मा छ स्यामसङको ग्यालेक्सी M31। So Samsung galaxy M31मा नि हामी प्लास्टिक बेल्ट नै पाउँछौँ, पहाडीपट्टि ग्लसी फिनिस छ। त्यसपछि फिङ्गरप्रिन्ट सेन्सर पनि पछाडिपट्टि नै दिएको छ। अब अगाडिपट्टि चाहिँ नच डिजाइन दिएको छ होइन। त्यसपछि 6.4 इन्चको super AMOLED full HD display पाउँछौँ हामीले यसमा। सो कलर रिप्रोडक्सनको हिसाबमा चाहिँ दामी हुन्छ यसको डिस्प्ले है र एमोलेड डिस्प्ले भएको यो लिस्टमा दुईवटा फोन मात्र छ, M31 त्यसपछि A51। त्यसपछि अर्को कुरा चाहिँ पर्फर्मेन्स। सो मैले अघि M50 A50 sorry A51, so त्यसमा नि भनिहालेँ होइन, एक्जिनोस 9611 नै चिपसेट युज गरेको छ M31मा नि। सो पर्फर्मेन्स त्यति राम्रो छैन, तर M31 चाहिँ अब सस्तो छ होइन A51 भन्दा। सो यसको प्राइस टु पर्फर्मेन्स रेसियो चाहिँ त्यसको भन्दा राम्रो छ। सो स्यामसङ ग्यालेक्सी M31मा चाहिँ हामीले पाउँछौँ 64 मेगापिक्सलको मेन सेन्सर र यो चाहिँ स्यामसङको आइसोसेल GW1 भन्ने सेन्सर हो, जुन चाहिँ हामीले रेडमी नोट 9 प्रो म्याक्स त्यसपछि रेडमी नोट 8 प्रो र रियलमी 6मा पनि देख्छौँ। त्यसपछि यसमा छ 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल सेन्सर र 5 मेगापिक्सलको चाहिँ म्याक्रो र डेप्थ सेन्सर दिएको छ भने अगाडिपट्टि चाहिँ 32 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ र यसको चाहिँ क्यामेरा सेटअप चाहिँ निकै राम्रो छ है। 35,000 अथवा 40,000भन्दा मुनिमा चाहिँ one of the best camera पर्छ यसको। त्यसपछि यसमा हामीलाई 6000 एमएचको ब्याट्री दिएको छ, साथसाथै 15 वाटको फास्ट चार्जिङ र ब्याट्री क्यापेसिटी सबैभन्दा धेरै चाहिँ हामीले M31मै पाउँछौँ। त्यसपछि ओएस छ यसमा एन्ड्रोइड 10 र वान UI 2.0। प्राइसको कुरा गर्दाखेरि चाहिँ यसको 6 GB RAM 128 GB storage भएको भेरिएन्टको प्राइस रहेको छ 30,999। त्यसपछि 8 GB RAM भेरिएन्टको लागि चाहिँ यसको प्राइस रहेको छ 35,699 रुपियाँ। सो नम्बर 3मा छ रेडमी नोट 8 प्रो र यो फोन चाहिँ मैले अन्डर 30,000 पनि लिस्ट गरेको छु। 30,000भन्दा मुनि त सबभन्दा दामी फोन भइहाल्यो होइन, तर 40,000भन्दा मुनि पनि यसको जतिको पर्फर्मेन्स भएको फोन पाउनु चाहिँ it's really difficult, धेरै छैन यो होइन दामी पर्फर्मेन्स भएको फोन, त्यही भएर चाहिँ मैले लिस्ट गरेको छु यसलाई। सो यसमा चाहिँ अब फाइनली हामी ग्लास ब्याक अलिक प्रिमियम ग्लास डिजाइन पाउँछौँ होइन। त्यसपछि अगाडिपट्टि चाहिँ यसमा अब वाटर ड्रप नच हो। त्यसपछि 6.53 इन्चको IPS display छ यसमा चाहिँ होइन, एमोलेड प्यानल चाहिँ छैन, तर यसमा चाहिँ हामीले गोरिल्ला ग्लास 5को प्रोटेक्सन पनि पाउँछौँ। त्यसपछि यसमा चाहिँ अब पर्फर्मेन्सको कुरा गर्दाखेरि मिडियाटेकको हिलियो G90T भन्ने चिपसेट पाउँछौँ र यो लिस्टमै हुन्छ नि 40,000भन्दा मुनिको फोन्सहरूमा चाहिँ सबभन्दा दामी पर्फर्मेन्स, गेमिङ पर्फर्मेन्स चाहिँ यही फोनमा पाउँछौँ र यो चिपसेट चाहिँ रियलमी 6मा पनि युज भएको छ। अब रेडमी नोट 8 प्रोमा चाहिँ हामीले 64 मेगापिक्सलको मेन सेन्सर पाउँछौँ र यो चाहिँ स्यामसङ ग्यालेक्सी M31मा युज भएको GW1 sensor नै हो। त्यसपछि यसमा 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल सेन्सर, त्यसपछि 2 मेगापिक्सलको म्याक्रो र डेप्थ सेन्सर पाउँछौँ भने अगाडिपट्टि चाहिँ 20 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। अब यसमा 4500 एमएचको ब्याट्री र 18 वाटको फास्ट चार्जिङ पाउँछौँ यसमा है। र जे होस् ब्याट्री र चार्जिङ चाहिँ निकै राम्रो छ यसको। त्यसपछि यसमा चाहिँ अब ओएसको कुरा गर्दाखेरि हामीले पाउँछौँ एन्ड्रोइड 10 र MIUI 11 र प्राइसको कुरा गर्दाखेरि यसको 6 GB RAM 128 GB storage भएको भेरिएन्टको प्राइस रहेको छ 30,000। त्यसपछि 8 GB RAM भेरिएन्टको चाहिँ प्राइस छ 33,000। अब नम्बर 2मा छ Redmi Note 9 Pro Max र यसमा चाहिँ हामीले एकदमै प्रिमियम ग्लास ब्याक डिजाइन पाउँछौँ होइन। र यसमा चाहिँ अब अगाडिपट्टि चाहिँ होल पन्च डिजाइन दिएको छ भने फिङ्गर प्रिन्ट सेन्सर चाहिँ साइड माउन्टेड छ यसमा है। त्यसपछि अब अगाडिपट्टि हामीले 6.67 इन्चको फुल HD IPS LCD display पाउँछौँ र यसमा चाहिँ अब हुन्छ नि होल पन्च डिजाइन भनिसकेँ मैले अघि नै होइन। अब एमोलेड प्यानल होइन, स्याड, र 90 हर्ज रिफ्रेस रेट पनि छैन, स्याड होइन, तर it's fine. र पर्फर्मेन्सको हिसाबमा चाहिँ यसमा हामीले स्न्यापड्रागन 720G भन्ने चिपसेट पाउँछौँ जुन चाहिँ 8 न्यानोमिटर प्रोसेसमा बनेको छ। सो मिडियाटेकको हिलियो G90T भन्दा चाहिँ बढी इफिसियन्ट र अलिकति हुन्छ नि कुल हुन्छ यो चाहिँ, हिटिङ हुँदैन यसमा धेरै होइन। सिपियु पर्फर्मेन्स पनि बेटर छ स्लाइटली मिडियाटेकको हिलियो G90T भन्दा, तर जिपियु पर्फर्मेन्स गेमिङको लागि चाहिँ G90T better छ। सो Redmi Note 9 Pro Max चाहिँ हामीले पाउँछौँ 64 मेगापिक्सलको मेन सेन्सर जुन चाहिँ Samsung M31, Realme 6 र Note 8 Pro नि युज गरेको छ। सेम GW1 sensor हो स्यामसङको। त्यसपछि 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल सेन्सर, 5 मेगापिक्सलको म्याक्रो र 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर पाउँछौँ भने अगाडिपट्टि चाहिँ 32 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। त्यसपछि यसमा हामीले 5020 mAhको ठुलो ब्याट्री पाउँछौँ जुन चाहिँ एक दिनभन्दा बढी मजाले पुग्छ। त्यसपछि 33 वाटको फास्ट चार्जिङ दिएको छ जुन चाहिँ यो लिस्टमा वान अफ the best पर्छ। सो फास्ट चार्जिङ चाहिँ यसको एकदमै राम्रो छ। त्यसपछि अब OS भनेको एन्ड्रोइड 10, MIUI 11 र यसको प्राइस रहेको छ 32,000 6 GB RAM भेरिएन्टको लागि र 35,000 8 GB RAM भेरिएन्टको लागि। सो फाइनली नम्बर 1मा छ Realme 6। So Realme 6मा चाहिँ हामीले स्याडली ग्लास डिजाइन पाउँदैनौँ, ग्लास ब्याक, यसमा चाहिँ प्लास्टिक ब्याक नै पाउँछौँ है। त्यसपछि यसको फिङ्गरप्रिन्ट सेन्सर साइड माउन्टेड हो, साइडमा दिएको छ र अगाडिपट्टि चाहिँ अब होल पन्च डिजाइन दिएको छ, साइडमा छ होल पन्च र अगाडिपट्टि चाहिँ 6.5 इन्चको फुल HD IPS LCD display दिएको छ यसमा र 90 हर्ज रिफ्रेस रेट पाउँछौँ हामीले यसमा। सो डिस्प्ले चाहिँ एकदमै स्मुथ फिल हुन्छ स्क्रलिङ गर्दाखेरि हुन्छ नि, फोन चलाउँदाखेरि। तर मलाई कलर क्वालिटीको हिसाबमा चाहिँ Redmi Note 9 Pro र Redmi Note 9 Pro Max जुन चाहिँ सेम डिस्प्ले हो त्यो चाहिँ अलिकति बेटर लागेको थियो है। अब पर्फर्मेन्सको कुरा गर्दाखेरि चाहिँ यसमा हामीले मिडियाटेकको हिलियो G90T भन्ने चिपसेट पाउँछौँ जुन चाहिँ Redmi Note 8 Pro नि युज गरेको छ र UFS 2.1 storage पाउँछौँ हामीले यसमा। सो पर्फर्मेन्स, गेमिङ पर्फर्मेन्स चाहिँ यसको अब Redmi Note 8 Pro जतिकै एकदमै दामी छ होइन, तर त्यही हो अब इफिसियन्सी चाहिँ हाम्रो Redmi Note 9 Pro Max को बेटर छ। सो Realme 6मा पनि हामीले Redmi Note 9 Pro Max जस्तै 64 मेगापिक्सलको मेन सेन्सर पाउँछौँ र सेम सेन्सर नै हो स्यामसङको GW1 sensor. त्यसपछि 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल सेन्सर, 2 मेगापिक्सलको म्याक्रो र 2 मेगापिक्सलको black and white monochrome sensor पाउँछौँ यसमा भने अगाडिपट्टि चाहिँ 16 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ। त्यसपछि ब्याट्री क्यापेसिटी चाहिँ यसको 4300 mAh को छ है र चार्जिङ चाहिँ 30 वाटको चार्जिङ छ, 30 वाट फास्ट चार्जिङ सपोर्ट गर्छ यसले। सो ब्याट्री क्यापेसिटीको हिसाबमा चाहिँ खासै त्यति दामी नभए पनि यसको फास्ट चार्जिङ चाहिँ निकै राम्रो छ। र अब OS को कुरा गर्दाखेरि चाहिँ Realme UI Android 10 नै हो र प्राइस चाहिँ यसको रहेको छ 32,990 रुपियाँ। सो यो थियो मेरो बेस्ट फोन्सहरू होइन, अब 40,000 भन्दा मुनिको 5वटा बेस्ट फोन्सहरू। र यसमा चाहिँ के छ भन्दाखेरि मलाई के गाह्रो भएको थियो भन्दाखेरि ठ्याक्कै 40,000 नै पर्ने र दामी फोन चाहिँ छैन कि। अब 38,000 अथवा 39,000 पर्ने फोन पनि तर दामी प्राइस टु पर्फर्मेन्स रेसियो भएको फोन छैन कि। सो यो चाहिँ एकदमै वियर्ड स्पट हो कि 40,000 भनेको चाहिँ। जस्तै मैले यो लिस्टमा धेरै राखेको फोन्सहरू कि 35,000 पर्छ कि त्योभन्दा सस्तो छ होइन, 35,000 भन्दा सस्तो छ। अब ठ्याक्कै 40,000 हुन्छ नि, अब त्यसमा दामी फोन चाहिँ पाउँदैन। अब जुन चाहिँ 40,000तिर पर्छ फोन्सहरू जस्तै Oppo F15, अनि त्यसपछि Vivo S1 Proहरू छ, त्यसपछि अब Samsung A51 पनि ठ्याक्कै 40,000 नै हो। तर हुन्छ तिनीहरूको प्राइस टु पर्फर्मेन्स रेसियो त्यति राम्रो छैन कि, त्यही भएर मैले चाहिँ अब Samsung A51लाई चाहिँ नम्बर 5मा ऱ्याङ्क गरेको होइन। र धेरै चोइसहरू छैन कि ठ्याक्कै 40,000 नै पर्ने फोन चाहिँ कि अब 35,000तिरको साइडमा छ जस्तै मैले ऱ्याङ्क गरेँ होइन, कि अब आफ्नो बजेट 45 अथवा हुन्छ नि 50,000तिर लगाउनुपर्छ कि। सो 40,000 भनेको चाहिँ एकदमै वियर्ड स्पट हो कि। सो यो भिडियोमा यति नै। राम्रो लागेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, त्यसपछि हामीलाई सपोर्ट गर्न हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र त्यहाँ भएको त्यो बेल आइकनमा थिच्नुहोस् फर नोटिफिकेसन्स, सो that हामीले नयाँ भिडियोहरू हाल्ने बित्तिकै तपाईँ नोटिफाइड हुनुहुन्छ। अलराइट, अन्टिल नेक्स्ट टाइम, नमस्ते।